तरिकाहरूमा हामीले बदल्नु पर्नेछ। यो कुरातर्फ हामीले गर्न सकिरहेका छैनौँ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी आज मध्य पहाडबाट जुन समस्या भोगिरहेका छौँ वनसँग सम्बन्धित सामुदायिक वन जति बेला वैदेशिक नियोगहरूले सहयोग गर्न छोडे हाम्रो काम गर्ने तरिकामा सुस्तता आयो। हामी जति जाँगरका साथ वैदेशिक नियोगहरूले सहयोग गरिरहेका थिए, प्रोजेक्ट दिइरहेका थिए, त्यतिखेर हामी सहजतापूर्वक काम गऱ्यौँ र त्यतिखेर काम गरिरहँदाखेरि हाम्रो संस्था बचाउनका निम्ति त्यसलाई उत्पादनसँग जोड्ने, त्यसलाई उद्योगसँग जोड्ने, त्यसबाट भएका आम्दानीलाई संरक्षण गर्ने कुरा गऱ्यौँ कि गरेनौँ होला। केवल प्रोजेक्टले जे जे भन्यो त्यो कुरा मात्रै हामीले गऱ्यौँ। यो प्रोजेक्ट गइसकेपछि वा यो फर्किसकेपछि पनि हामीले हाम्रो सामुदायिक वनलाई कसरी बचाउने भन्ने कुरातर्फ हाम्रो ध्यान जान सकेन, जसले गर्दा प्रोजेक्ट सकियो, परियोजना सकियो, वन उपभोक्ता महासङ्घको काम पनि सकियो। हामी त्यस हिसाबले कमजोर भयौँ। राज्यले हामीलाई त्यस हिसाबले राज्यका माथिल्लो निकायमा रहेका कर्मचारीहरू, सचिवहरू भन्नुहोस्, मन्त्रीहरू भन्नुहोस्, उनीहरू सचिव हुन्जेल सुशासनको कुरा देख्दैन, तर जब मन्त्रालयबाट सचिव भएर रिटायर हुन्छन् त्यसपछि सुशासनसँग सम्बन्धित प्रोजेक्टहरू चलाउँछन्। यिनीहरूले जान्दै जानेनन्, चलाउनै जानेनन्। जति बेलासम्म आफू कार्यकारी ठाउँमा हुन्छ त्यति बेलासम्म उसले देख्दैन सुशासनको कुरा, कमजोरीहरू देख्दैन, राज्यको ल्याकअपहरू देख्दैन। तर त्यहाँबाट बहिर्गमन भएपछि प्रोजेक्ट चलाउनका निम्ति त्यस्ता कुराहरू हुन्छ। आज हाम्रो अवस्था त्यही भएको छ। त्यस हिसाबले हामीले हिजो जसरी लडाइँ लड्यौँ यो सामुदायिक वन बचाउनको निम्ति वा यसको जगेर्नाका निम्ति, हामीले भनिरहेका छौँ हामीले जसले कार्बन उत्सर्जन गर्छ त्यसको विपक्षमा हामीले अक्सिजन उत्पादन गरिरहेका छौँ र त्यसबाट राज्यले बेनिफिट लिइरहेको छ भने त्यो बेनिफिट सँगसँगै हामीले हाम्रो सङ्घलाई, हाम्रो संस्थालाई बलियो बनाएर स्थानीय सरकारसँग जोडेर हामीले हाम्रो अभियानहरू चलाउन सक्नुपर्छ। हामी त्यो गर्छौँ कि गर्दैनौँ? आज वन डढेलो लागिरहेको छ। प्राकृतिक हिसाबले, पर्यावरणका हिसाबले हामी यति सङ्कटमा छौँ, हामी सङ्कटमा छौँ है। यो मन्थलीमा तापक्रम बढेको अनुभूति गर्नुभएको होला। तामाकोशी नदी हेर्नुभयो भने मैले बच्चामा देखेको तामाकोशी र अहिले देखेको तामाकोशीमा आदि फरक छ। यस्तो किन भइरहेको छ? हामी हाइड्रो पावरको कुरा गरिरहेका छौँ, बिजुली बेच्ने कुरा गरिरहेका छौँ, तर हाम्रो नदी सुक्दैछ, हिमालय पग्लेर सिद्धिँदैछ, अनि हाम्रो विद्युत उत्पादन कहाँबाट हुन्छ? त्यस कारण पर्यावरण जोगाउने सन्दर्भमा म स्वयं राजनीतिक कर्मी भए पनि, म एउटा प्रदेशको एउटा जनप्रतिनिधि भए पनि हामीले यसका सन्दर्भमा छलफल गर्न सकिरहेका छैनौँ। आज हामीले भनिरहेका छौँ वन्यजन्तुले हामीलाई दुःख दियो, त्यसकारण आग लागि भयो भन्ने, आग लगाए भन्ने पनि चलन छ। वन मासिँदै गयो, त्यहाँभित्रको पर्यावरणीय विविध खालका संरचनाहरू भत्किँदै गए, त्यसपछि उनीहरू हाम्रो गाउँ बस्तीमा आक्रमण गर्नु, आफ्नो वासस्थान परिवर्तन गर्ने सन्दर्भमा हामी कहाँ आइपुग्यौँ। त्यसकारण हामीले आगो लगाएर बाँदर सिद्धिँदैन, हामीले आगो लगाएर बाघ या चितुवाहरू सिद्धिँदैन। हामीले जुन यो पृथ्वीको इकोसिस्टम, यो इकोसिस्टमलाई भत्काउनका निम्ति सबैभन्दा ठुलो दोष कसले गरेको छ, त्यसमा कमी कसले गरेको छ भन्दा हामी मान्छेहरूले गरेको छ। चाहे त्यो सडक खन्ने नाममा भन्नुहोस्, चाहे पूर्वाधार विकास गर्ने नाममा भन्नुहोस्, चाहे वन जङ्गल खडानी गर्ने नाममा भन्नुहोस् वा पर्यावरणलाई उपयोग गर्ने नाममा भन्नुहोस्, हामीले गल्ती गरिरहेका छौँ। त्यो गल्तीलाई शिक्षाको रूपमा लिएर हामीले सग्लो पृथ्वी, राम्रो पृथ्वी बचाउने अभियानमा हामी लाग्न सक्छौँ कि सक्दैनौँ। त्यसका निम्ति सामुदायिक वन महासङ्घको, उपभोक्ता महासङ्घको महत्त्वपूर्ण भूमिका छ। त्यसका निम्ति स्थानीय सरकारहरूले, म प्रदेश सरकारमा यो र अर्को विषयमा कुरा उठाउने छलफल चलाइरहेको छु। अर्को हाम्रो खाद्यान्नसँग सम्बन्धित र अहिलेको यो वन पैदावार र हाम्रो पर्यावरणसँग सम्बन्धित कुराहरूमा बढी छलफल गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हाम्रो सरकार कस्तो छ भने वनसँग सम्बन्धित कानुन निर्माणको विधेयक संसदमा ल्याउँदैन, कृषिसँग सम्बन्धित विधेयक संसदमा ल्याउँदैन, तर चिट्ठा सम्बन्धी विधेयक संसदमा ल्याउँछ। हाम्रो सरकार यस्तो छ, हामीले बनाएको नेतृत्व यस्तो छ। हाम्रो प्राथमिकताको मुख्य ठाउँ कुन हो, मुख्य विषयवस्तु के हो भन्ने विषयमा हामीले छलफल गरिरहेका छैनौँ। स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई, वडा अध्यक्षलाई तपाईँले सोध्नुभयो भने जहाँ जहाँ हाम्रो वन क्षेत्र छ तीबाट बाटो खनिया छ, हाम्रो मूलहरू सुकेको छ, पर्यावरणलाई जोगाउने कुनै उपाय र तरिकाहरूको विषयमा एक पैसा अघि तपाईँहरूले भनिसक्नु भएको छ, छुट्टियो कि छुट्टिएन भन्दा छुट्टिएको छैन। त्यसको निम्ति सबैभन्दा पहिला हाम्रो वन महासङ्घ बलियो हुनु पर्यो, हाम्रो क्रियाशीलता हुनु पर्यो। त्यसो भयो भने मात्रै स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट छुट्टिने बजेटहरू यहाँहरूको कामलाई, योजनालाई अगाडि बढाउनको निम्ति अगाडि बढ्नेछ।
आज हाम्रो सामुदायिक वनहरूमा आग लागि भइरहेको छ। त्यहाँको उपभोक्ता महासङ्घले केही बोल्दैन, त्यहाँको राजनीतिक दलका नेताहरूले केही बोल्दैन, त्यहाँको नागरिक अगुवाले आगो निभाउनका निम्ति नेतृत्व गर्दैन। हामी कस्ता भएका छौँ? एक ठाउँमा आगो लगायो भने अर्को ठाउँमा आगो लागिहाल्छ रमाइलोको लागि। पर्यावरण जोगाउने कुरा आज रमाइलोमा एउटा जोकको रूपमा अगाडि आइरहेको छ। तपाईँलाई एकछिन यो सबै झ्यालडोका थुनिदिएर भित्र राख्नु त तपाईँलाई सास फेर्न कति गाह्रो हुन्छ। पृथ्वीको तापक्रम दिनानुदिन बढिरहेको छ, दिनानुदिन बढिरहेको छ, जसले गर्दाखेरि हाम्रो जीवनलाई च्यालेन्ज गरिरहेको छ प्रकृतिले। हामीले सहजतापूर्वक अलिकति तापक्रम बढ्दा त सहजता असहजता महसुस गर्छौँ भने साँच्चै त्यही हिसाबले पृथ्वीमा तापक्रम बढ्यो भने हाम्रो हालत के हो? हामी मान्छेहरू बाँच्छौँ कि बाँच्दैनौँ होला? हामीलाई साँच्चै मुस्किल छ। त्यसकारण हामीले हाम्रो पर्यावरण जोगाउनको निम्ति, हाम्रो वन क्षेत्रको संरक्षणका निम्ति हामीले नयाँ ढङ्गले पहल कदमी गर्न जरुरी छ। हाम्रा ऐन नियमहरू पनि पुरानो छ। वनको ऐन नियम हेर्नुभयो भने वनको मात्रै होइन, अस्ति एकजना व्यवसायीले, उद्योगपतिले एउटा लेख लेख्नु भएको, त्यो उद्योग खोल्ने नियम नीतिहरू पढ्नुभयो भने नेपालका कोही मान्छेले पनि उद्योग खोल्दैनन्। त्यो उद्योग खोलिसकेपछि त्यो उद्योग सञ्चालन गर्ने बेलासम्म त्यो मान्छे भागेर नेपालमा बस्दैन। हाम्रो ऐन नियमै त्यस्तो छ, वनको ऐन नियम पनि त्यस्तै छ। त्यसलाई हामीले समयानुकूल परिमार्जन गर्न सकिरहेका छैनौँ। सामान्य त्रुटिहरूलाई देखाएर त्यो ऐन नियम परिवर्तन गर्नका निम्ति त्यो राज्यको विभिन्न सत्ताका विभिन्न तहबाट मन्त्रीहरूलाई प्रभावमा पारेर स्वयं स्थायी सरकार भनिएको कर्मचारीको संयन्त्रबाट वा वैदेशिक नियोगहरूको प्रभावमा परेर हामीले ऐन नियमहरूलाई समयानुकूल परिमार्जन गर्न सकिरहेका छैनौँ। हामीले अध्ययनै नगरी विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूमा सही गरेका छौँ, जसको कारणले गर्दाखेरि हामी त्योबाट अन्तर्राष्ट्रिय कानुनबाट बाहिर जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले समयानुकूल यो परिमार्जन गर्न नसक्दाखेरि आज हामी सबैले दुःख पाइरहेका छौँ। हामी डेफुलाई त भन्छौँ वनको कार्यालय प्रमुखलाई, तर उहाँले नियमको दफा पल्टाइदिनुहुन्छ। त्यो दफाले के असर गर्छ के गर्दैन हामीलाई थाहा छैन। तर हामीले कानुन बुझाउन नसक्दाखेरि, त्यसको अध्ययन गर्न नसक्दाखेरि, त्यसको परिमार्जनका निम्ति हामीले त्यसलाई उपयोग गर्न नजान्दाखेरि यो अब्स्टाकलहरू आयो, यो कानुनलाई यसरी परिमार्जन गर्नुपर्छ भनेर हामी कसैले पनि भन्दैनौँ। हाम्रो छलफल त्यो दिशामा जाँदै जाँदैन। त्यस कारणले गर्दाखेरि आज हामीले यो समस्या भोग्नु परेको छ। यस हिसाबले हामीले हाम्रो वनलाई संरक्षण गर्नका निम्ति यहाँले एउटा भुइँ मान्छेका हिसाबले, एउटा उपभोक्ताका हिसाबले जति पनि कुराहरू गर्नुभएको छ, यो केन्द्रीय नेतृत्वदेखि चाहे त्यो सत्ता सञ्चालन गर्ने राजनीतिक दल होस्, चाहे कर्मचारी संयन्त्र होस्, चाहे वैदेशिक कूटनीतिक नियोगका मान्छेहरू हुन्, चाहे विज्ञहरू हुन्, सबैलाई थाहा छ, तर त्यो परिमार्जन हुँदैन। सबैलाई थाहा छ तर परिमार्जन हुँदैन। किनभने त्यसबाट फाइदा कसले कसले लिनुपर्ने हो त्यसको आधारमा मात्रै हाम्रा ऐन नियमहरू कानुनहरू परिमार्जन हुने गरेका छन्। त्यसले गर्दाखेरि हामीले थुप्रै समस्याहरू भोग्न परिरहेको छ। यसको निम्ति यहाँहरूको विभिन्न अधिवेशन हुँदैछ। आज जिल्लाको अधिवेशन भइरहेको छ, जिल्लाको सकेपछि प्रदेशको अधिवेशन हुनेछ, केन्द्रीय अधिवेशन हुनेछ। यसमा हामीले नेतृत्व चयन गर्दाखेरि हुनसक्छ विचारमा मान्छे को कहाँ रहन्छ त्यो आफ्नो ठाउँमा छ, तर सबल र सक्षम नेतृत्व चयन गरेनौँ भने हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। हामीमा कतिपय प्रवृत्तिहरू पनि छ। हामी एउटै मान्छेलाई विभिन्न सङ्घ संस्थाको पद चाहिन्छ, विभिन्न सङ्घ संस्थामा हामी नेतृत्व खोज्छौँ, तर कुनै पनि सङ्घ संस्थाको जिम्मेवारपूर्वक काम गर्दैन। यो राजनीतिक नेतृत्वमा पनि समस्या छ, सङ्घ संस्थामा पनि समस्या छ। हुन त राजनीतिक नेतृत्व पनि यही समाजकोबाट हुर्किएको हामी हौँ, यही समाजको उत्पादन हौँ हामी। त्यस हिसाबले हामीमा पनि समस्या छ। जिम्मेवारी लिने तर जिम्मेवारी पुरा नगर्ने, जिम्मेवारी पुरा गर्नका निम्ति सृजनात्मक सोचका साथ आफ्नो क्रियाशीलतालाई अगाडि बढाउने कुरामै समस्या छ। हामी अर्कालाई आलोचना गर्छौँ, आरोप लगाउँछौँ, तर आफू त्यही गरिरहेका छौँ। त्यस हिसाबले म उपभोक्ता, सामुदायिक उपभोक्ता महासङ्घ रामेछापका विभिन्न पालिकाहरूमा नेतृत्व गर्ने, सामुदायिक वनहरूमा नेतृत्व गर्ने साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले अब बजेट नीति कार्यक्रम बन्दैछ स्थानीय तहमा, त्यो स्थानीय सरकारसँग तपाईँहरूले समय मागेर हाम्रो वनको निम्ति, सामुदायिक वनका निम्ति तपाईँहरूले यो यो नीति बनाउनु पर्नेछ, यो यो माग हाम्रो छ, यसको संरक्षणका निम्ति, सम्वर्धनका निम्ति तपाईँहरूले बजेट यो हिसाबले व्यवस्थापन गर्नु पर्यो, यी नियम र कानुनहरू स्थानीय सरकारको तर्फबाट यो व्यवस्था गरिदिनु पर्यो भनेर तपाईँहरू जाने कि नजाने, भन्ने कि नभन्ने भन्दा तपाईँहरू जानुपर्छ, भन्नुपर्छ। त्यसो भयो भने मात्रै यहाँहरूको कार्यक्रम स्थानीय सरकारका बजेट नीति कार्यक्रममा आउँछ, नत्र आउँदैन। यो कुरातर्फ सचेत रहनका निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले अघि खाद्यान्नसँग सम्बन्धित कुरा उठाउँछु भनेको थिएँ।
आज हामी हाम्रो देशको रैथाने बालीको आज अवस्था के छ हेर्नुहोस्। अमेरिकाको एउटा मोन्सान्टो भन्ने बहुराष्ट्रिय कम्पनी बिउ बिजन उत्पादन गर्ने, जसले विभिन्न देशमा भएका खाद्य बालीहरूको पेटेन्ट राइट लिइरहेको छ। हाम्रो देशमा पनि हाम्रो राजनीतिक नेतृत्वलाई, हाम्रो समुदायलाई वा हाम्रो सरकारका सम्बन्धित पक्षहरूलाई प्रभावमा पारेर त्यसले धेरै अगाडि केही सम्झौताहरू गरेको छ। र बहुराष्ट्रिय कम्पनी अमेरिकाले मा त्यसको केन्द्रीय कार्यालय छ। हाम्रो बिउ बिजनको पेटेन्ट राइट उसले लाँदैछ र हामीलाई यस्तो बनाउँदैछ। हाम्रो पुर्खाले हाम्रो रैथाने बालीहरू जसरी जोगाएर आउनुभयो, अब हामी हरेक बालीको बिउ किन्न पसलमा जानुपर्नेछ। हाम्रो ढुकुटीमा होइन, हाम्रो घरमा होइन, हामी हाम्रो बाली लगाउने बेलामा बिउ खोज्नको निम्ति हामी पसलमा जानुपर्नेछ। यस्तो दिन आउनेछ हाम्रो देशमा। हाम्रो देशलाई, हाम्रो नागरिकलाई, हाम्रो सत्तालाई उनीहरूको नीति अनुसार हिँडाउन पर्यो भने त्यो बिउ बिजन तैँले रोप्न पाउँदैनस् भनेर बिउ बिजन पठाएन भने हामी भोकै मर्नेछौँ, हामी भोकै मर्नेछौँ। त्यसको निम्ति पनि सामुदायिक वनको तर्फबाट, उपभोक्ता महासङ्घको तर्फबाट यी जनताका जनचासोका विषयमा तपाईँहरूले पनि यसमा बहस पैरवी गर्न जरुरी छ। जसरी हामी वन जोगाउने कुरा गरिरहेका छौँ, हाम्रो अनुकूलतामा हुने कोदो, मकै, फापर, हाम्रो पुरानो धान, गहुँ जसको सबै बिउ बिजन आज हामी पसलमा किनेर लान्छौँ। अहिले सजिलो भएको छ, उनीहरूले त्यसमा रोक लगाएको छैन, प्रतिबन्ध लगाएको छैन। तर कुनै दिन उनीहरूले प्रतिबन्ध लगाइदियो भने मोन्सान्टो जस्तो बहुराष्ट्रिय कम्पनीले मलाई पैसा नतिरिकन उसले प्याटेन्ट राइट लिएको बिउ बिजन तपाईँले उत्पादन गर्नुभयो भने तपाईँलाई कानुन लाग्छ, अन्तर्राष्ट्रिय अदालतबाट तपाईँलाई कानुन लाग्छ। भारतमा यसका विरुद्धमा ठुलो लडाइँ भइरहेको छ, किसानहरूले आन्दोलन गरिरहनु भएको छ, त्यहाँको पर्यावरणसँग सम्बन्धित सामाजिक अगुवाहरूले आन्दोलन गरिरहनु भएको छ। यसमा हामीले गर्ने कि नगर्ने, यो हिसाबले हामी अगाडि जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि पर्यावरणको संरक्षणका निम्ति हामी नागरिकहरू सचेत भएनौँ भने राज्यका मान्छेहरूले त आफ्नो स्वार्थका निम्ति जे पनि गर्न सक्छ। त्यस हिसाबले एउटा सचेत नागरिकको हैसियतले म बागमती प्रदेश सभामा यी यस्ता जनताका विषयहरूलाई, हाम्रा विषयहरूलाई उठाउने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा भन्न चाहन्छु, हामीले जे कुराहरू यहाँ तपाईँहरूले उठाउनु भएको छ यसलाई दस्तावेजको रूपमा सामुदायिक वन महासङ्घ जिल्ला शाखाले आफ्नो दस्तावेजीकरण गरोस्। इतिहासमा म यति राम्रो थिएँ, अहिले पो के भए भनेर हुँदैन। इतिहासले हामीलाई पाठ त सिकाउँछ, तर इतिहासबाट वर्तमानको नेतृत्व हुन सक्दैन। त्यसकारण हामी वर्तमानमा के छौँ, हामी वर्तमानमा कसरी अगाडि जान्छौँ, हाम्रो क्रियाशीलता, हाम्रो सृजनात्मक सोचले त्यसलाई निर्भर गर्ने गर्छ। त्यस हिसाबले हामी अगाडि जाउँ, खोज अनुसन्धान गरौँ, हाम्रा सबै पर्यावरणका जीवजन्तुलाई जोगाउने वा यसको पर्यावरणलाई जोगाउने र हाम्रो इकोसिस्टमलाई बचाउने अभियानमा हामी लागौँ। र त्यसका निम्ति हामीले अक्सिजन उत्पादन गरेका छौँ, त्यसका विषयमा कार्बन उत्सर्जन गर्नेहरूले पैसा दिएकै छ भनेर हामी नबसौँ, उनीहरूका शर्तहरू हामी नमानौँ, चाहे त्यो वन ऐन नियम बनाउने कुरामा होस्, चाहे अरू विषयमा होस्। तर हामी कतिपय ठाउँमा जानेर या नजानेर फसिसकेका छौँ। यो उल्झनबाट बाहिर निस्कनका निम्ति हाम्रा भुइँ मान्छेहरूले नेतृत्व गरेका सङ्घ संस्थाहरू बलियो हुन जरुरी छ। त्यसो भयो भने मात्रै हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई वा केन्द्रीय चुनावहरूमा, प्रदेशको चुनावहरूमा, स्थानीय चुनावहरूमा हामीले भन्नुपर्नेछ, पर्यावरण संरक्षणका निम्ति तिम्रो एजेन्डा के हो, सामुदायिक वनको उपभोक्ताहरूको हितका निम्ति तिम्रो एजेन्डा के हो, खाद्य सुरक्षाका निम्ति तिम्रा योजनाहरू के हुन्, नीतिहरू के हुन्, तिमी सरकारमा गयो भने कस्तो नीति बनाउँछौ भनेर हामीले प्रश्न गर्नुपर्नेछ। त्यो प्रश्न गर्ने आँट विपन्न समुदायमा रहेका, गरिबीका रेखामुनि रहेका मान्छेहरूसँग नहुन पनि सक्छ, तर हामी समुदायमा नेतृत्व गरिरहेका, समावेशी नेतृत्वको कुरा गरिरहेका छौँ। जात जातिका हिसाबले, विपन्नताका हिसाबले सबै मान्छेहरूलाई व्यवस्थित हिसाबले लैजाने अभियान यो सामुदायिक उपभोक्ता महासङ्घले गरेको छ। तर आज यो निष्क्रिय छ। आज यसले आफ्नो समुदायको नेतृत्व गर्न सकिरहेको छैन। पैसाको कारण मात्रै हो भनेर हामीले भन्यौँ भने त्यो गलत हुनेछ। त्यसको निम्ति त्यो पैसा सङ्कलन गर्नका निम्ति यी नियमका कारणले हो भने पनि त्यो हामी गलत हुनेछ। त्यसलाई परिवर्तन गर्नका निम्ति हामीले योग्यताका साथ नेतृत्व गर्नुपर्छ। त्यो हिसाबले त्यो खालको नेतृत्व चयन गर्ने गरी यहाँहरू अगाडि बढ्नुहोस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई भन्न चाहन्छु, हामीले जे हिसाबले आज अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानले हाम्रो जीवनलाई समृद्ध बनाउने सँगसँगै हाम्रो समाजलाई समृद्ध बनाउने, यो सँगसँगै हाम्रो पृथ्वीलाई समृद्ध बनाउने, त्यसमध्ये पनि नेपाल भन्ने भूमिलाई समृद्ध बनाउने, वातावरण मैत्री बनाउने हामीले बनाएका सडकहरू, हामीले बनाएका विद्यालय भवनहरू वा ठुला पूर्वाधारहरू, उद्योग धन्दा कल कारखानाहरूले हाम्रो जीवनलाई सहज बनाउनुपर्छ, असहज होइन। हाम्रो जीवन असहज हुने नै सहज हुने वातावरण हामी कसरी बनाउन सक्छौँ, यी एजेन्डाहरूमा यहाँहरूले छलफल गर्नुपर्नेछ र प्रश्नहरू हामीलाई गर्नुपर्नेछ। राजनीतिक नेतृत्वका विषयमा उठेका प्रश्नहरूका विषयमा यहाँहरू जानकार हुनुहुन्छ। आज बिचौलियाका कारणले वा विविध कारणले वा राजनीतिक नेतृत्वको असक्षमताका कारणले गर्दाखेरि हामीले थुप्रै समस्याहरू भोग्नु परिरहेको छ। त्यसको नियन्त्रणका निम्ति वा हामीले जे उपलब्धिहरू हासिल गरेका छौँ त्यो उपलब्धिहरूलाई टेकेर नयाँ उचाइमा पुग्ने गरी हामी अब सचिएर अगाडि बढ्न जरुरी छ। हामी मात्रै होइन, हामी उपभोक्ताहरू, हामी नागरिकहरू पनि सच्चिनु पर्नेछ। त्यसो भयो भने मात्रै हामी सही गन्तव्यतर्फ जान सक्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा यहाँहरू सबै जो जो यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ यहाँहरूलाई म भन्न चाहन्छु, हामीले थोरै 1 किलोमिटर बाटो खनेर के भयो र, मैले 2-4 वटा रुख ढालेर के भयो र, मैले कार्बन उत्सर्जन गर्ने उपभोगहरू वा भेहिकलहरू प्रयोग गरेर के भयो र भन्ने कुरातर्फ हामी नजाउँ। हामी हरेक मान्छेहरूले यो पर्यावरण संरक्षणको निम्ति, वातावरण संरक्षणका निम्ति हामी योजना बनाउँ, वन जोगाउने अभियानमा हामी लागौँ। र म जिल्ला वन कार्यालयका प्रमुखज्यू भर्खरै आउनुभएको छ, म उहाँलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। जिल्ला वनको काम चाहिँ भित्ता भित्तामा काेटेसन लेखेर पुरा हुँदैन, भित्ता भित्तामा काेटेसन लेखेर पुरा हुँदैन। जिल्ला वनले यदि सरकारले गरेन भने हामीलाई यो यो ठाउँमा अब्स्ट्याकल भयो, हामीलाई बजेट यो यो पुगेन भनेर यहाँहरूले भन्नु पर्यो। हिम्मतका साथ कुरा अगाडि लानु पर्यो। आजको कमीहरू के हुन्, वन जोगाउनका निम्ति हामीले गर्नुपर्ने कमीहरू के हुन्, हामी त्यसको विषयमा अग्रसरता लियौँ। जिल्ला वनको काम चाहिँ यहाँ आएर कार्यालय खोल्ने, कार्यालयमा जागिर खाने, काेटेसन लेख्ने मात्रै हो। बिरुवा रोप, यति बिरुवा रोप्यौँ भनेर भन्ने मात्रै होइन। विभिन्न सङ्घ संस्था पनि आएको छ, त्यसको मोनिटरिङ पनि यहाँहरूले गर्नु पर्यो। यति हजार बिरुवा रोप्यौँ, यति ठाउँमा वृक्षारोपण भयो, वृक्षारोपणमा यति पैसा खर्च भयो भनेर भनिएको छ, तर कति बिरुवा हुर्किए भनेर त्यसको मोनिटरिङ कसले गर्छ? हामीले गर्नुपर्ने होइन र राज्यको निकायहरूले गर्नुपर्ने होइन र खालि राजनीतिक नेतृत्वलाई मात्रै दोष लगाएर पन्छिएर हाम्रो कर्तव्य पुरा हुँदैन। नगरपालिकाको प्रमुख बेठिक, सांसद बेठिक, मन्त्री बेठिक, सरकार बेठिक, शीर्ष नेतृत्व बेठिक भनेर हामी पन्छिन मिल्दैन। हामीले गरेका कमीहरूका सन्दर्भमा पनि हामी समीक्षा गरौँ, त्यसबाट नयाँ ढङ्गले अगाडि जाने प्रयत्न गरौँ। मलाई विश्वास छ नयाँ कार्यालय प्रमुख आउनुभएको छ, उहाँ चितवनबाट, चितवन घर हो उहाँ, यस हिसाबले उहाँ त्यहाँको पर्यावरण कुन हिसाबले जोगिएको छ, यहाँको पर्यावरण यहाँको भौगोलिक अवस्था अनुसार जोगाउनको निम्ति यहाँको नेतृत्व र अग्रसरताको म अपेक्षा गर्न चाहन्छु। यहाँ बसुन्जेल वनले चाहिँ काठ पैदावार बाहिर लानको निम्ति अनुमति दिने, कोही एनजिओ आइएनजिओ आयो भने बिरुवा रोप्न अनुमति दिने मात्रै होइन, त्यसको मोनिटरिङ सँगसँगै यसको संरक्षण र सम्वर्धनका निम्ति अग्रसरता लिनको निम्ति हामीले हाम्रो क्रियाशीलता भयो भने, हाम्रो सृजनात्मक सोच भयो भने पैसा चाहिँदैन धेरै, थोरै पैसाबाट पनि धेरै उपलब्धिहरू हासिल गरेको हामीले देखेका छौँ। हामीले त्यो गर्न सक्छौँ। यो केवल व्यवस्थापन र सृजनात्मक सोच र हाम्रो क्रियाशीलता मुख्य कुरा हो। त्यस हिसाबले हामी अगाडि जाउँ, यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र सामुदायिक वन उपभोक्ता महासङ्घका हरेक तहका यहाँहरूले आजकै दिनदेखि अग्रसरता लिनुहोस् कि स्थानीय सरकारसँग कसरी समन्वय गर्ने, त्यसमा हाम्रो योजनाहरू कार्यान्वयन गराउनका निम्ति बजेट र नीति कार्यक्रम कस्तो बनाउने, यसमा फेरि पनि जोड दिएर भन्छु, यहाँहरूको सक्रियता, यहाँहरूको क्रियाशीलता र यहाँहरूको नेतृत्व त्यहाँ पुग्न सक्यो भने मात्रै हामीले व्यवस्थित रूपमा हाम्रो अभियानहरू अगाडि बढाउन सक्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र आयोजक साथीहरूलाई आज बागमती प्रदेश सभाको तर्फबाट उपस्थित भएर यहाँहरूको कुरा सुन्ने, यहाँहरूसँग अन्तर्क्रिया गर्ने, विचार विमर्श गर्ने र यहाँहरूको धारणा सुन्ने र यहाँहरूसँग साक्षात्कार हुने जुन अवसर प्राप्त हो त्यसको निम्ति म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैले उपस्थित भएर यी कुराहरू सुनिदिनु भयो र यहाँहरूबाट पनि यस्तै कुराहरूको अपेक्षा गर्दै मैले पनि यो पर्यावरण संरक्षण।